नमस्ते, म अमरज्योति माध्यमिक विद्यालयको प्रधानाध्यापक सुन्दर पन्त। यस विद्यालयको 36औं वार्षिकोत्सव समारोहको पूर्व सन्ध्यामा यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। 2038 सालमा ज्ञानोदय ख शाखाबाट अमरज्योति माध्यमिक विद्यालयको नाममा 2041 सालमा स्थापना भएको यस विद्यालय आजसम्म आइपुग्दा यसले आफ्नै गति लिएको छ। 36औं वार्षिक उत्सव समारोह मनाइरहँदा यस विद्यालयले भवन उद्घाटन समारोह पनि सम्पन्न गर्न गइरहेको छ। यही 76 साल जेठ 32 गते शनिबारको दिन सङ्घीय गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यूको बाहुलीबाट यस विद्यालयको नवनिर्मित भवन उद्घाटन समारोह हुन गइरहेको छ। हामीले यस विद्यालयमा 38 जना शिक्षक कर्मचारीहरू कार्यरत रहेको अवस्था र सँगै हामीसँग 31 वटा कक्षा कोठाहरू, विज्ञान प्रयोगशाला, नृत्य सङ्गीतको कक्षा कोठा, त्यसै गरी कम्प्युटर ल्याब, विद्यालयमा ताइक्वान्डो खेल, प्रत्येक शुक्रबार देशका विशिष्ट व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूसँग अन्तर्क्रिया लगायतका विषय विज्ञहरूको विभिन्न किसिमका पाठ्यपुस्तक पाठ्यक्रम अध्ययन अध्यापन गराउने यस विद्यालयको 36औं वार्षिक उत्सव मनाइरहन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। र विभिन्न कालखण्डमा यस विद्यालयले आफ्ना विभिन्न किसिमका उतार चढावहरू बेहोर्दै यस नागार्जुन नगरपालिकाको क्षेत्रभित्र अवस्थित यो अत्यन्तै साँघुरो र सानो ठाउँ भए तापनि यसले शैक्षिक गन्तव्यको रूपमा यसले अगाडि बढ्न मद्दत पुगेको छ। र यस विद्यालयमा करिब 700 विद्यार्थीहरू अध्ययनरत छन् र हामीले विद्यालयमा शैक्षिक सवालका लगायत हामीले व्यवहारिक ज्ञान दिने तयारी गरेका छौँ, जस अन्तर्गत कम्प्युटर शिक्षा पनि हामीले प्रदान गरेका छौँ र साथसाथै दैनिक रूपमा चाहिँ विद्यार्थीलाई प्रिय गराउने क्रममा हामीले विदेशका विभिन्न घटनाक्रमहरू, अनुभवहरू र सँगसँगै साना चुट्किला, गीत, कविताहरू पनि विद्यार्थीहरूले विद्यार्थीहरूलाई सुनाएर एकअर्काको बिच प्रोत्साहित गर्ने कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। र सँगसँगै हामीले विद्यालयमा हरेक प्रथम, द्वितीय र तृतीय त्रैमासिक परीक्षाका नतिजाहरू विद्यार्थी र अभिभावकलाई सुनाउने र हाम्रो यस विद्यालय विद्यार्थीहरू सन्तुष्ट, अभिभावकहरू सन्तुष्ट र हामीले विद्यार्थी मैत्री वा शैक्षिक मैत्री र हामीले चाहिँ विद्यार्थीहरूसँग चाहिँ विभिन्न उनीहरूका गुनासाहरू सुन्ने र हामीले उनका गुनासाका आधारमा चाहिँ विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गर्ने, उनका कुराहरू सुनेर चाहिँ हामीले काम गर्ने पनि गर्दछौँ। र त्यसै गरी यस विद्यालय एउटा साँघुरो ठाउँ करिब 1 रोपनी 9 आना जग्गामा स्थापना भएको र हामीले समुदायमा रहेको एउटा प्रति जग्गामा हामीले चाहिँ यस विद्यालय स्थापना गरेको र हामीले करिब पछि 9 आना जग्गा किनेर हामीले यसको विस्तार गरेका छौँ। र त्यो जग्गा किन्ने क्रममा चाहिँ तत्कालीन अवस्थामा अध्यक्ष केशव रोका लगायतका त्यति बेलाका व्यवस्थापन समितिका सदस्यहरू र विद्यालयका शिक्षकहरू र विद्यालयसँग सम्बन्धित र विभिन्न किसिमका दाताहरूले पनि यसलाई सहयोग पुर्याउनु भएको थियो, जसका कारणले हामीले उक्त जग्गा किनेर चाहिँ हामीले 8 कोठाको भवन बनायौँ। र सँगसँगै हामीले विभिन्न अवसरहरूमा, विभिन्न कार्यक्रमहरूमा चाहिँ अभिभावकहरूका चाहिँ विचारहरू बुझेर त तिनीहरूका कामहरू पनि गर्ने गरेका छौँ। र सँगै हामीले विद्यालयको शैक्षिक कक्षामा शैक्षिक वातावरणका अलावा हामीले विद्यार्थीहरूलाई विभिन्न ठाउँहरूमा अध्ययन भ्रमणका लागि लैजाने गरेका छौँ र ती विभिन्न ठाउँहरूमा अध्ययन भ्रमणका आधारमा विद्यार्थीहरू यस विद्यालयतर्फ आकर्षित छन् र सँगसँगै अङ्ग्रेजी शिक्षालाई पनि हामीले चाहिँ महत्त्व दिएका छौँ। र हाम्रा यस विद्यालयमा सबै तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ। उहाँहरूको मेहनत, लगनशीलताले विद्यार्थीहरूको जुन आजसम्मको हाम्रो अवस्था अत्यन्तै राम्रो छ। हाम्रो नतिजा, एसईईको नतिजा पनि उपलब्धि अत्यन्तै राम्रो छ। हामीले सधैँ नै 100% नतिजा प्रदान गरेका छौँ। त्यसै कारणले हामीलाई अहिलेसम्म यस समुदायका सम्पूर्ण राजनैतिक दल, त्यसै गरी लब्ध प्रतिष्ठित शिक्षाविद र विभिन्न क्षेत्रका महानुभावहरूले र चन्दादाताहरूले हामीलाई भरपुर सहयोग गर्नुभएको छ र हामीले नियमित रूपमा विद्यार्थीहरूलाई ती सबै क्रियाकलापका अलावा उनीहरूको शैक्षिक स्तर बढाउनका लागि विद्यार्थीहरूका पनि सुनवाई गर्ने र उनीहरूका उजुर पेटिका हाल्नेदेखि लगायत हरेक महिनामा चाहिँ हामीले मोनिटरहरूको बैठक बस्ने, स्काउटहरूलाई चाहिँ स्काउटको नियम सिद्धान्त आदर्श अनुसार चाहिँ उनीहरूलाई गर्न दिने र त्यसै कारणले ताइक्वान्डो खेलहरू पनि हामीले चाहिँ सञ्चालन गर्ने र सँगै अन्य अतिरिक्त क्रियाकलापहरू पनि हामीले गर्ने गरेका छौँ। त्यसै कारणले काठमाडौँको पश्चिम भेगमा रहेको शिवचटार नागार्जुन 10 स्थित यस अमरज्योति माध्यमिक विद्यालय हामी उत्कृष्ट र अब्बल छौँ भन्ने हाम्रो दाबी छ। र शैक्षिक तथ्याङ्कले परीक्षा नियन्त्रण कार्यालयको शैक्षिक तथ्याङ्क र जिल्ला शिक्षा कार्यालयको तथ्याङ्क र हामीसँग भएको तथ्याङ्कबाट पनि हामी अब्बल साबित छौँ र हाम्रो विद्यालय एउटा शैक्षिक गन्तव्य स्थलको रूपमा रहेको छ। त्यसै कारणले हामीले 36औँ वार्षिक उत्सव समारोह भव्य सभ्य रूपमा मनाउँदै गर्दा हामीले यही अवसर पारेर चारवटै बिल्डिङको रङ्गरोगन सरसफाइको साथसाथै सम्मानीय नेपालका प्रथम गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण बाहुलीबाट हामीले चाहिँ ज्येष्ठ 32 गते समुद्घाटन सम्पन्न गर्न गइरहेका छौँ। त्यसका लागि हाम्रो सबै खालका पुरा तयारी पनि भइसकेको छ। हस्, धन्यवाद, नमस्कार।